ख्रीष्टको जिउँदो अनि पवित्र नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज ह्याप्पी फादर्स डे, आज बाबुहरूको दिन भएको कारणले गर्दाखेरि यहाँहरू सबैलाई शुभकामना टक्राउँदै सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। र आज फेरि पनि हामी 2 गते असार 2081 साल आइतबार अनि अङ्ग्रेजी 16 तारिक जुन महिना 2024 यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media Ministry तर्फबाट हार्दिक स्वागत गर्दछौँ हामी यहाँहरूलाई। र आज फेरि पनि हामी परमेश्वरको वचनबाट हामी बाबुहरूको विषयमा नै हामी केही कुराहरू पढ्नेछौँ। र त्यसभन्दा पहिला हामी प्रस्थानको किताब बाइबलबाट प्रस्थानको किताब 20 अध्यायको 12 पदमा यसरी लेखिएको छ, आफ्ना बाबु र आमालाई आदर गर कि जुन देश तिमीहरूलाई परमप्रभुले आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्। आफ्ना बुबा र आमालाई आदर गर कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्। परमेश्वरले पढिएको वचनमा यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। हामी परमेश्वरको वचनबाट हामीले पढिसक्यौँ र विशेष गरिकन धेरैचोटि हामीले फादर्स डे मनाउँदै आएका छौँ, बाबुहरूको दिनलाई पालन गर्दै आएका छौँ। त्यसरी नै यो चाहिँ अब कहाँबाट सुरु भयो अलिकति यसको परिचय यहाँहरूको अगाडि राख्नु पर्यो। जसरी मदर्स डे सुरु भयो त्यसरी नै फादर्स डे पनि सुरु भएको थियो। अनि यो फादर्स डे चाहिँ बाबुहरूको दिन चाहिँ एउटी आमाबाट सुरु भएको हो। उसको नाउँ चाहिँ मिसेस ब्रुस डट, जस्तै मिसेस जोन ब्रुस डट भनेर भनिन्छ। उनी अमेरिकाको वासिङटनको स्पोकाने भन्ने सहरमा बस्दथिन्। जब 1909 मदर्स डेको सेवामा उनी त्यहाँ हाजिर भइन्, सेवकाईमा गइन्, चर्चमा धुमधामसँग सेवकाई भइरहेको थियो। उनले एउटी आमाको ममता प्रेमको बारेमा सुनिन् अनि उसलाई बाबुको याद आयो अनि उहाँको बाबुको मायालाई उनले याद गरिन्। ऊ सानो छँदा नै आमाको देहान्त भएको थियो। उनको आमाले 6जना नानीहरूलाई बाबुसँग छोडेर उनको मृत्यु भएको थियो, उनको देहान्त भएको थियो। आफ्नो बाबुले 6जना नानीहरूलाई एउटा इसाई परिवारमा हुर्काएका थिए अनि बढाएका पनि थिए। उसले बाबाले गरेको दुःख र पीरलाई याद गरेका थिइन्। कसरी आफ्नो बाबुले नानीहरू हुर्काए, उनीहरूले बढाए अनि सबै कुराहरू जुटाएका थिए। सबै कुराहरू उनले याद गरिरहेका थिए। उनले निर्णय गरिन् कि म पनि फादर्स डे मनाउनेछु, बाबुलाई आदर गर्ने दिन, सबै बाबुहरूले पनि आदर पाउने छन् त्यो दिन। अनि उनी स्पोकाने मिनिस्ट्रियल एसोसिएसनलाई उनले एपिल गरिन् कि मदर्स डे जसरी मनाएको थियो त्यसरी फादर्स डे पनि मनाउनु पर्छ, कसो होला भन्ने कुराहरूको उनले एपिल गरिन्। आमाहरूलाई जसरी आदर गरिएको थियो बाबुहरूले पनि आदर पाउनुपर्छ। कुन दिन महिना हुन्छ हरेक चर्चहरूले यो दिनलाई पालन गर्नुपर्छ। अब स्पोकाने मिनिस्ट्रियल एसोसिएसनले उनको अपिललाई मन्जुर गरे अनि तेस्रो सन्डेको जुनको हरेक सालमा फादर्स डे मनाउने भयो र यो चाहिँ उसको बाबुको बर्थडे परेको पनि थियो। कति खुसी भइन् होला। गभर्नरलाई थाहा भयो कि उसले सारा राज्यभरि फादर्स डे मनाउनु पर्छ भनेर घोषणा गर्यो। अनि अर्को विलियम जेनिङ्स बर्नेट, ऊ अमेरिकाको ठुलो मानिस भनौँ, अमेरिकाभरि स्टेट होलिडे उनले डिक्लेयर गरिदिए हुनुपर्छ। अनि 1924 फादर्स डे अनाउन्स भयो, नेसनल होलिडे पनि मनाउनु पर्छ। अमेरिकाका 30 पल्टका युएस प्रेसिडेन्ट क्याल्भिन कुलिजले third Sunday June Father's Day declare गर्नुभयो।
र उसले भन्यो एभ्री फ्यामिली र हरेक परिवारले आफ्नो बाबुहरूलाई आदर गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ। अनि त्यो समयबाट फादर्स डे मनाउन सुरु भएको छ। र एक दुईवटा विशेष म यहाँहरूको अगाडि राख्न मन पर्यो। बाबुहरू चाहिँ परिवारको जग हुन्, Father is the foundation of the family, होइन? बाबुहरू चाहिँ परिवारको जग हुन्। परमेश्वरले सर्वप्रथम आदम बनाउनु भयो। आदमको अर्थ के हो भन्दाखेरि माटो, होइन, भूमि। अनि हिब्रूमा आदामा, आदामा भनेर भनेको छ। अनि उत्पत्ति 2 अध्यायको 19 देखि 25 हामीले त्यहाँ पढ्यौँ भने त्यहाँ हामी के पाउँछौँ भन्दाखेरि घर जग बलियो हुनु पर्यो, फाउन्डेसन, श्रीमान घरको जग, श्रीमती चाहिँ धुरी भनेर कसैले भनेका थिए। र त्यसै गरी कति असल कुरा हो, होइन, कति असल कुरा हो। अनि बाबुहरू चाहिँ एकदमै असल जग या फाउन्डेसन। अब जग हल्लियो भने धुरी पनि हल्लिन्छ। अनि जग चाहिँ खडा हुनु पर्यो, किनभने परिवारको जग, बलियो जग, विश्वासको जग, होइन, प्रार्थनाको जग, अनि वर्सिपको जग, अनि धेरै कुराहरूको जग हुनुपर्छ। अनि अर्को कुरो, बाबुहरू चाहिँ परिवारको स्रोत हुनुहुन्छ। अनि बाबुहरूले, Father is the source of the family. अनि बाबुहरू हिब्रूमा चाहिँ बाबु फादर भने अब्बा, अब्बा भनेको अर्थ चाहिँ सोर्स हो। जराले पानी मलहरू चुस्दछ अनि त्यो हरियो वा हरियो बनाउँदछ। मानिसबाट हवालाई परमेश्वरले बनाउनु भयो, होइन? त्यो कुरो हामी उत्पत्ति किताबमा हामी पाउँछौँ 2 अध्यायको 21-22 तिर। मानिस चाहिँ के हो भन्दाखेरि स्रोत हो, घरको खाँचोहरू जुटाउने। कहिलेकाहीँ समस्या आउँछ परिवारमा, कठिनाइहरू आउँछ, झगडाहरू हुन्छ र यी सबै कुराहरू भइरहेको हुन्छ। तर यी सबै कुराहरू जब हामी बाइबलमा हेर्छौँ त फादर्स डेमा चाहिँ बाबुहरूलाई आदर गर्ने दिन, परिवारको सोर्स चाहिँ के हो भने पिता हुनुहुन्छ। अनि यस्तै प्रकारले बाबुहरूलाई चाहिँ के गर्नु पर्यो, आदर गर्न पर्यो। परिवारको जग, होइन, परिवारको स्रोत, परिवारको फाउन्डेसन हो, आत्मिक कुराको फाउन्डेसन हो, विभिन्न कुराको फाउन्डेसन हुनुपर्छ। अनि नानीहरूलाई उसले होसियारी साथ सिकाउने, घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा, होइन, उठ्दा, हरेक कुराहरू बाबुले परिवारलाई सिकाउन खाँचो पर्दछ। र परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। र आजको यो फादर्स डेको यो छोटकरीमा हामीले परमेश्वरको वचनलाई हामीले हेऱ्यौँ। अनि बाबु चाहिँ फाउन्डेसन हुनुहुन्छ, जगहरूको जग हुनुहुन्छ। अनि दोस्रो कुरो, बाबुहरू चाहिँ को हुनुहुन्छ भन्दाखेरि परिवारको स्रोत हुनुहुन्छ, परिवारको जुटाउनेवाला हुनुहुन्छ। र परमेश्वरले यहाँहरू सबैलाई धेरै धेरै आशिष दिनुभएको होस्। र आजदेखि कसैले आफ्नो बाबुलाई आदर गरेका छैनन् भने पनि आजबाट हामी प्रण गरौँ, हामी निर्णय गरौँ कि आफ्ना आमा आफ्नो बाबुलाई माया गर्न सकौँ अनि आदर गर्न सकौँ। र परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस् अनि सबै बाबुहरूलाई पनि प्रभुले आशिष दिनुभएको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको फादर्स डेमा जति पनि बाबुहरू हुनुहुन्छ संसारभरि, कति दुखित पनि हुनुहुन्छ, कति दुःखमा कष्टमा पनि हुनुहुन्छ, कति समस्यामा पनि हुनुहुन्छ होला, तर पनि यहाँ सबै बाबुहरूलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस् अनि बलियो जग बनाएर, बलियो एउटा सोर्स बनाएर, स्रोत बनाएर परिवारको एउटा खम्बा तपाईँ प्रभुले बनाउनुहोस् अनि एउटा बलियो जग बनाउनुहोस्, ताकि कुनै पनि परिस्थिति आउँदाखेरि उहाँहरू नहल्लिन सकेको होस् र एउटा असल खाँबो बनेर, असल जग बनेर, असल सोर्स बनेर, स्रोत बनेर उहाँहरू अघि बढ्न सक्नुभएको होस्। हुनसक्छ धेरैको जीवनमा दुःख र कष्ट, समस्या, परिस्थिति होला, तर तपाईँ परमेश्वरले सबै बाबुहरूलाई आशिष दिनुभएको होस्। अनुग्रह गर्नु माग्दछौँ येशू प्रभुको नाममा, आमेन।